कांग्रेस महाधिवेशन आजदेखि दिउँसो 1 बजे उद्घाटन हुने। प्रदेशको पदाधिकारीको संख्या बढाउने माओवादीको निर्णय। यसै वर्षको अन्त्यसम्म सबै नेपालीलाई निशुल्क खोप लगाइसक्ने गरी कार्य हुँदै भन्दै देउवा। संसद चल्न दिन्नौ, प्रधान न्यायाधीश जबरालाई हटाउने पक्षमा छैनौ भन्दै नेकपा एमाले। सीमान्तकृतको मानवाधिकार सुनिश्चिततालाई प्राथमिकता दिएको छ भन्दै प्रधानमन्त्री देउवा। बिउ आयातमा एक वर्षमै बाहिरियो 2.5 अर्ब रुपैयाँ बढी। कालीगण्डकीमा अवैध उत्खनन, शालिग्राम लोप हुने खतरा। बुटोलबाट गैँडाको खाग सहित 3 जना पक्राउ। बालकोट हत्याका आरोपी सार्वजनिक, सत्य तथ्य सार्वजनिक गर्न माग। ए डिभिजन लिग फुटबलमा चौथो चरणका खेल आजदेखि। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेपाली कांग्रेसको चौथो महाधिवेशन आजदेखि सुरु हुने भएको छ। आज दिउँसो 1 बजे काठमाडौँको भृकुटी मण्डपमा महाधिवेशन उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनका लागि संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई निमन्त्रणा गरिएको र विदेशस्थित विभिन्न राजनीतिक दलका नेताहरू पनि उद्घाटन कार्यक्रममा सहभागी हुने कांग्रेसले जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार महाधिवेशन उद्घाटन सत्रमा सहभागी हुने भारतबाट भाजपा र कांग्रेस आएका नेताहरू काठमाडौँ आइसकेका छन्। उद्घाटन सत्र 2 घण्टा चल्ने शर्माले बताएका छन्। उम्मेद्वारहरूको मनोनयन भने शनिबार हुनेछ। सोमबार बिहान 8 बजेदेखि मतदान गर्ने कार्यक्रम रहेको छ। कांग्रेसले विद्युतीय भोटिङ मेसिन प्रयोग नगर्ने भएको छ। मतदानका लागि भृकुटी मण्डप, राष्ट्रिय सभागृह र नेपाल पुलिस क्लबमा मतदान स्थल रहनेछ भने 29 मतपत्र रहनेछन्। कांग्रेसमा करिब 4500 महाधिवेशन प्रतिनिधि महाधिवेशनमा सहभागी हुँदैछन्। उद्घाटन सत्र सकिएपछि बन्द सत्र हुनेछ। बन्द सत्रमा दुईटा प्रतिवेदनमाथि छलफल हुनेछ। महामन्त्री शशाङ्क कोइराला र पूर्ण बहादुर खड्काले पेश गर्ने संगठन प्रतिवेदन र कोषाध्यक्ष सीतादेवी यादवले पेश गर्ने आर्थिक प्रतिवेदनबारे सत्र छलफल हुनेछ। कांग्रेसले बिहिबार केन्द्रीय कार्यालयमा केन्द्रीय समिति बैठक गरेर यी प्रतिवेदन सर्वसम्मतले पारित गरेको थियो। कांग्रेसले अहिले नेतृत्व महाधिवेशन गरेको हो। नीति महाधिवेशन भने नयाँ नेतृत्व आएपछि हुनेछ। नेकपा माओवादी केन्द्रले प्रदेशको पदाधिकारीको संख्या बढाउने निर्णय गरेको छ। पदाधिकारीको संख्या कम हुँदा नेताहरूको व्यवस्थापनमा समस्या भएपछि माओवादीले पदाधिकारीको संख्या बढाउने निर्णय गरेको हो। बिहिबार बसेको माओवादी केन्द्रको स्थानीय कमिटी बैठकले प्रदेश पदाधिकारीको संख्या 9 जना बनाउने निर्णय गरेको छ। प्रदेश पदाधिकारीमा अध्यक्ष 1 जना, उपाध्यक्ष 3 जना, सचिव 1 जना, महासचिव 3 जना र कोषाध्यक्ष 1 जना बनाउने भएको हो। माओवादीका प्रवक्ता कृष्णबहादुर महराले प्रदेश कमिटिमा पदाधिकारीको संख्या थप गर्ने निर्णय भएको बताउनुभयो। महानगरीय प्रहरी परिषद भक्तपुरले सूर्यविनायक नगरपालिका 3 बालकोटका स्थानीय युवक राजु भन्ने राजन श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई बिहिबार सार्वजनिक गरेको छ। प्रहरीले सार्वजनिक गरेका आरोपीमा सूर्यविनायक नगरपालिका 3 वडा कार्यालय नजिकै बस्ने 28 वर्षीय हेमन्त श्रेष्ठ र मोरङ लोठाङका हाल सूर्यविनायक नगरपालिका 2 बालकोट बस्ने 30 वर्षीय प्रेम विश्वकर्मा रहेका छन्। अनुसन्धानका क्रममा हेमन्तलाई बुधबार बिहान 5:45 बजे मध्यपुर थिमी 4 शङ्कर चोक स्थित मध्यपुर अस्पताल नजिकबाट र प्रेमलाई बुधबार बिहान 9:45 बजे काठमाडौँको जोरपाटीबाट पक्राउ गरिएको परिसरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु पौडेलले बताएका छन्। हेमन्त र प्रेमले राजनलाई मंगलबार राति करिब 9:45 बजे सूर्यविनायक नगरपालिका 2 बालकोट बसी टोल स्थित हनुमन्ते खोला नजिकै खरीबोटदेखि हनुमन्ते खोलाको फलामे पुलतर्फ जाने बाटो मुनि खाली जग्गामा कुटपिट गरी हत्या गरेको पाण्डेले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व मानव अधिकार दिवस 10 डिसेम्बरको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेका छन्। उनले शुभकामना सन्देश मार्फत नेपालले संयुक्त राष्ट्र संघको सदस्य भए पश्चात मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धनको कार्यमा अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता जनाउँदै आएको उल्लेख गरे। प्रधानमन्त्री देउवाले सोही प्रतिबद्धता अनुकूल हुने गरी नेपालको संविधानले विश्वव्यापी रूपमा स्वीकार गरिएका मानव अधिकार अन्तर्गतका प्राय सबै अधिकारहरूलाई मौलिक हकको रूपमा स्वीकार गरी संवैधानिक प्रत्याभूति गरेको बताए। उपचार बिनाको हकको अर्थ नरहने हुँदा मानव अधिकारको हनन उप सक्षम र स्वतन्त्र न्यायपालिकाबाट प्रभावकारी उपचार पाउने कुरालाई संवैधानिक रूपमा नै सुनिश्चित गरिएको उनको भनाइ छ। मानवीय मूल्य मान्यता, मानव सभ्यता तथा मानव अधिकार संरक्षणप्रतिको प्रतिबद्धता लोकतान्त्रिक व्यवस्था, दिगो शान्ति र विकासको आधार स्तम्भ रहेको तथ्यलाई स्वीकार गर्दा संयुक्त राष्ट्रसङ्घको महासभाले 10 डिसेम्बर 1948 दिन मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरिएको यसै दिनको सम्झना स्वरूप प्रत्येक वर्ष आजको दिनलाई विश्व समुदायले महत्त्वपूर्ण दिवसको रूपमा मनाउँदै आएको छ। बुटोलमा प्रहरीले गैँडाको खागसहित 3 जनालाई पक्राउ गरेको छ। बुटोल उपमहानगरपालिका 5 स्थित हरियाली होटलबाट खागसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा अर्घाखाँची छत्रकोट 7 सूर्य थुमका नरबहादुर सुनार र पदम सुनुवार तथा छत्रकोट 5 रानी चापका सुमन नेउपाने रहेका छन्। प्रहरीको गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटोलले टोलीले होटेलमा छापा मार्दा होटेलको कोठा नम्बर 118बाट खागसहित 3 जनालाई पक्राउ गरिएको रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले जानकारी दिए। पक्राउ परेका 3 जनालाई खागसहित थप अनुसन्धानको लागि डिभिजन वन कार्यालय भैरहवा रूपन्देहीमा पठाइएको जनाएका छन्। आर्थिक वर्ष 2077-78 नेपालले 2 अर्ब 76 करोड 32 लाख 25,969 रुपैयाँ बराबरको बिउ खरिद गरेको छ। कुल जनसङ्ख्याको 75% जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित भए पनि नेपाल बिउकै लागि परनिर्भर हुनुपर्ने अवस्था पाइएको हो। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका तथ्याङ्क अनुसार नेपालमा करिब 22% बिउ मात्र औपचारिक क्षेत्रबाट आपूर्ति हुने गरेको छ। थप बिउ विदेशबाट खरिद गर्नुपर्ने बाध्यता रहेको छ। केन्द्रका अनुसार कुल बिउको माग करिब 45,000 मेट्रिक टन छ भने आपूर्ति करिब 38,000 मेट्रिक टन रहेको छ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद परसाईले पछिल्लो समय हाइब्रिड बिउको आयात बढ्दै गएको बताउनुभयो। गण्डकी प्रदेश सरकारले तयार गरेको कार्यविधिमा सूर्यास्तदेखि सूर्योदय नहुँदासम्म नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन गर्न नपाइने उल्लेख छ। तर शालिग्रामका लागि प्रख्यात कालीगण्डकी नदी यो अवधिमा नै सबैभन्दा बढी दोहन हुन्छ। क्रेसर व्यवसायीले बर्खाको बेला नदीजन्य पदार्थ बगाएर लैजाने भन्दै दोहन गर्दछन्। स्थानीय प्रहरी प्रशासन मौन छ। सबै सुत्ने र नदी आसपासका राजमार्गहरू सुनसान भए पश्चात राति 11 बजेपछि बिहान 3 बजेको बीचमा मेसिन प्रयोग गरेर दोहन भइरहेको स्थानीय राम शर्मा बताउँछन्। उत्खननको सम्झौता सकिए पनि नयाँ टेन्डर भएको छैन। तर कालीगण्डकीमा पर्वतको नयाँ पुलदेखि बागलुङ र म्याग्दीसम्म नै नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। प्रदेश सरकारले उत्खननमा रोक लगाए पनि पर्वतको जलजला गाउँपालिकाले वर्षातको समयबाट नै नयाँ कार्यविधि बनाएर नदीजन्य पदार्थ उत्खनन र निकासीका लागि ठेक्का लगाउने निर्णय गरेको थियो। चौतर्फी विरोधपछि अन्तिम समयमा असार 5 गते स्थगित भयो। बगरमा मध्यरातमा निकालिएको बालुवाको थुप्रो र दर्जनौं स्काभेटर अहिले पनि देखिन्छन्। कालीगण्डकी नदी मुस्ताङबाट बगेर आई देवघाटमा त्रिशुलीमा मिसिएर नारायणी बन्दै जान्छ। अवैध दोहनले शालिग्राम समेत लोप हुने खतरा बढेकोमा धौलागिरीवासी चिन्तित छन्। अवैध दोहनमा जनप्रतिनिधि समेत संलग्न देखिएको छ। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि समाचार लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।